साथीहरु नमस्कार। प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश सुर्खेतको सहायक चौथो तहको परीक्षा चाहिँ अब असार 18 गते सञ्चालन हुन गइरहेको छ र त्यसका लागि तपाईहरुको परीक्षा केन्द्र पनि सार्वजनिक भइसकेको छ। चौथो तह प्रशासन सेवा सामान्य प्रशासन समूह सहायक पदको अथवा सहायक चौथो तह जुन चाहिँ खरिदार लेभलको भनेर बुझ्दा पनि हुन्छ, त्यसको लागि तपाईहरुको परीक्षा केन्द्र सार्वजनिक भइसकेको छ। तपाईहरुले पनि उक्त विज्ञापनमा सहायक चौथो तहमा फर्म भर्नुभएको थियो भने तपाईको परीक्षा केन्द्र सार्वजनिक भइसकेको छ। आज तपाईहरुलाई यो भिडियोमा तपाईको परीक्षा केन्द्र तपाईको रोल नम्बर अनुसार कुन कुन ठाउँमा अथवा कुन कुन स्कुलमा रहेको छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। र यो सहायक चौथो तहको तपाईको परीक्षा पहिला जुन समयमा हुने भनेर भनिएको थियो त्यसको समय पनि अब परिवर्तन गरिएको छ। त्यही दिन अर्थात् असार 18 गते माध्यमिक तहको लाइसेन्सको पनि परीक्षा हुँदैछ र त्यो कारणले त्यहाँ चाहिँ अब एउटै समयमा लाइसेन्स र यो सहायक चौथो तहको परीक्षा हुने भनेर पहिला तोकिएको कारणले त्यहाँ चाहिँ भवन अपुग हुने देखिएको कारणले अब यसको समय चाहिँ परिवर्तन गरिएको छ। त्यसका लागि तपाईलाई असार 18 गते दिउँसो 3 बजेको समय तोकिएको छ। यसमा हेर्न सक्नुहुन्छ समय संशोधन गरेको परीक्षा भनेर सहायक प्रशासन सामान्य प्रशासन विज्ञापन नम्बर दिएको छ, हेर्नुहोला। र परीक्षा मिति र संशोधित समय भनेको चाहिँ असार 18 गते दिउँसो 3 बजे तपाईँको अब परीक्षा हुनेछ। र अब परीक्षा कार्यक्रम भनेर दिएको छ, हेर्न सक्नुहुन्छ। यसमा तपाईँलाई विषय भनेको चाहिँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण र तपाईँको सामाजिक अध्ययन र कार्यालय सञ्चालन रहेको छ। जीके आइक्यू प्लस तपाईँको सामाजिक र लेखा रहेको छ। त्यसपछि अब यसमा परीक्षा केन्द्र भनेको चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ रोल नम्बर 1 देखि 1200 सम्म तपाईँको छ भने चाहिँ तपाईँको परीक्षा केन्द्र चाहिँ श्री जननमुना माध्यमिक विद्यालय वीरेन्द्रनगर सुर्खेत, यो चाहिँ हामी जनमावि भनेर पनि तपाईँ चिन्न सक्नुहुन्छ, जुन चाहिँ वीरेन्द्रनगर सुर्खेतमा वीरेन्द्र चोक नजिकै पिपल चौतारामा रहेको छ। त्यहाँ चाहिँ तपाईँको परीक्षा केन्द्र रहेको छ। 1 देखि 1200 रोल नम्बरसम्म तपाईँको छ भने यतापट्टि परीक्षा भवन र रोल नम्बर दिएको छ। यसमा चाहिँ तपाईँ नझुक्किनु होला, तपाईँको क ख ग घ जुन जति केन्द्र तोकिए पनि तपाईँको यो जनमाविभित्रै रहेको हुन्छ। त्यहीँ तपाईँको प्रत्येक बिल्डिङ अनुसार अथवा तपाईँको प्रत्येक फ्लोर अनुसार तपाईँको परीक्षा केन्द्र तोकिएको हुन्छ। तपाईँ त्यहाँ जानुभयो भने थाहा पाइ नै हाल्नुहुन्छ। त्यसपछि अर्को रहेको छ श्री नेपाल राष्ट्रिय मावि डाँडा स्कुल रहेको छ। यसमा चाहिँ 1201 देखि 1650 रोल नम्बरसम्म छ भने चाहिँ यो डाँडा स्कुलमा तपाईँको परीक्षा केन्द्र रहेको छ। यो पनि जनमाविकै नजिक रहेको छ, अपोजिटमा रहेका छन् दुईवटा चाहिँ। तपाईँ जनमावि नजिक जानुभयो भने तपाईँ त्यहाँ अटोमेटिक थाहा पाइ नै हाल्नुहुन्छ डाँडा स्कुल भनेर। त्यहीँ अपोजिटमा रोडको एउटा साइडमा जनमावि छ भने अर्को साइडमा चाहिँ डाँडा स्कुल रहेको छ। त्यसपछि अर्को रहेको छ रोल नम्बर 1651 देखि 2422 सम्म तपाईँको छ भने चाहिँ परीक्षा केन्द्र भनेको चाहिँ श्रीकृष्ण संस्कृत तथा साधारण माध्यमिक विद्यालय वीरेन्द्रनगर 7 सुर्खेत भनेर भनेको छ। यो चाहिँ तपाईँको इत्राममा रहेको छ, इत्राम स्कुल भनेर पनि चिनिन्छ। श्रीकृष्ण संस्कृत तथा साधारण माध्यमिक विद्यालयमा चाहिँ तपाईँको परीक्षा केन्द्र 1651 देखि 2422 रोल नम्बरसम्म छ भने त्यहाँ रहेको छ। त्यसपछि अर्को रहेको छ श्री देउती विद्या निकेतन वीरेन्द्रनगर सुर्खेत भनेको छ। र देउती विद्या निकेतनमा रोल नम्बर 2423 देखि 2636सम्म तपाईँको छ भने चाहिँ देउती विद्या निकेतन वीरेन्द्रनगर 7 सुर्खेतमा तपाईँको परीक्षा केन्द्र रहेको छ। त्यसपछि अर्को रहेको छ रोल नम्बर 2637 देखि 3300 तपाईँको रोल नम्बर छ भने चाहिँ यो भित्र तपाईँको रोल नम्बर छ भने श्री अमरज्योति नमुना माध्यमिक विद्यालय वीरेन्द्रनगर 7 सुर्खेत भनेको छ। यो चाहिँ नेवारी स्कुल भनेर पनि चिनिन्छ। यसमा तपाईँको परीक्षा केन्द्र रहेको छ। त्यसपछि अर्को रहेको छ श्री सुर्खेत बहुमुखी क्याम्पस वीरेन्द्रनगर 7 सुर्खेतमा चाहिँ रोल नम्बर 3308 देखि 3733 सम्म तपाईँको छ भने चाहिँ पुरानो चाहिँ शिक्षा क्याम्पस भनेर पनि चिनिन्छ यसलाई चाहिँ। पुरानो शिक्षा क्याम्पसमा तपाईँको परीक्षा केन्द्र रहेको छ, मैत्री भवनमा तपाईँको रहेको छ, हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को रहेको छ रोल नम्बर 3734 देखि 4177 सम्म चाहिँ तपाईँको रोल नम्बर छ भने परीक्षा केन्द्र भनेको सुर्खेत बहुमुखी क्याम्पस वीरेन्द्रनगर 7 सुर्खेत नयाँ भवनमा रहेको छ। यो पनि त्यही पुरानो शिक्षा क्याम्पस भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। त्यही ठाउँमा दुई तिनवटा भवन रहेका छन्, त्यहाँ चाहिँ तपाईँको नयाँ भवनमा परीक्षा केन्द्र रहेको छ। त्यस्तै अर्को रहेको छ रोल नम्बर 4178 देखि 4585 रोल नम्बरसम्म तपाईँको छ भने चाहिँ परीक्षा केन्द्र भनेको चाहिँ सुर्खेत बहुमुखी क्याम्पस वीरेन्द्रनगर 7 सुर्खेतको प्रशासनिक भवनमै तपाईँको परीक्षा केन्द्र रहेको छ। पुरानो शिक्षा क्याम्पसको प्रशासनिक भवनमा तपाईँको परीक्षा केन्द्र रहेको छ। त्यस्तै अर्को रहेको छ रोल नम्बर 4586 देखि 5149 सम्म तपाईँको छ भने चाहिँ सुर्खेत मोडल कलेजमा तपाईँको परीक्षा केन्द्र रहेको छ, जुन चाहिँ खजुरामा रहेको छ। त्यस्तै अर्को रहेको छ रोल नम्बर 5150 देखि 5981 रोल नम्बरसम्म तपाईँको छ भने चाहिँ परीक्षा केन्द्र भनेको चाहिँ इगरबीज माध्यमिक विद्यालय वीरेन्द्रनगर सुर्खेतमा तपाईँको रहेको छ, जुन चाहिँ बुलबुलेको गेटको छेउमा रहेको छ। तपाईँ त्यहाँ जानुभयो भने थाहा पाइ नै हाल्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ रोल नम्बर 5982 देखि 6181 सम्म तपाईँको छ भने चाहिँ Shri Deuti technical college Birendranagar 5 veterinary line सुर्खेतमा तपाईँको परीक्षा केन्द्र रहेको छ, जुन चाहिँ तपाईँ जनबाबी जानुभयो भने जनबाबीको पछाडिपट्टिको जुन लाइन छ त्यहाँ चाहिँ रहेको छ। यो चाहिँ यसमा तपाईँको परीक्षा केन्द्र रहेको छ। त्यस्तै अर्को रहेको छ रोल नम्बर 6182 देखि 6422 सम्म तपाईँको छ भने चाहिँ तपाईँको परीक्षा केन्द्र भनेको व्यवस्थापन केन्द्रीय क्याम्पस मध्यपश्चिम विश्वविद्यालय वीरेन्द्रनगर सुर्खेत भनेको छ। यो चाहिँ त्यही शिक्षा क्याम्पसको नजिकै रहेको छ, पुरानो शिक्षा क्याम्पसको नजिकै मध्यपश्चिम विश्वविद्यालय तपाईँले भन्नुभयो भने चाहिँ त्यहाँ थाहा पाइ नै हाल्नुहुन्छ। त्यसको व्यवस्थापन अथवा म्यानेजमेन्टको भवनमा तपाईँको परीक्षा केन्द्र रहेको छ भनेर भनेको छ। त्यस्तै अर्को रहेको छ 6423 देखि 6644 रोल नम्बरसम्म तपाईँको छ भने चाहिँ यसमा मध्यपश्चिम विश्वविद्यालयको शिक्षाशास्त्र मानविक तथा समाजशास्त्र केन्द्रीय क्याम्पसमा तपाईँको परीक्षा केन्द्र रहेको छ। यो पनि तपाईँले सजिलैसँग बुझ्न सक्नुहुन्छ। मध्यपश्चिम विश्वविद्यालय भन्नुभयो भने तपाईँले त्यहाँ थाहा पाइ नै हाल्नुहुन्छ। त्यसपछि अर्को रहेको छ रोल नम्बर 6645 देखि 7544 सम्म तपाईँको छ भने चाहिँ साउथ एसियन स्कलर्स एकाडेमी सासामा तपाईँको परीक्षा केन्द्र रहेको छ, जुन चाहिँ एरीचोक सुर्खेतमा अथवा पतिनी रोड पनि भन्छ त्यसलाई चाहिँ, एरीचोक सुर्खेतमा तपाईँको परीक्षा केन्द्र रहेको छ। त्यस्तै अर्को रहेको छ 7545 देखि 8044 सम्म तपाईँको रोल नम्बर छ भने चाहिँ तपाईँको परीक्षा केन्द्र भनेको चाहिँ श्री नेपाल राष्ट्रिय चन्द्रगङ्गा माध्यमिक विद्यालय, यसमा तपाईँको परीक्षा केन्द्र रहेको छ, जुन चाहिँ गाग्रेतालमा रहेको छ। गाग्रेताल वीरेन्द्रनगर 11 गाग्रेताल पनि भन्छ त्यहाँ चाहिँ, त्यो गाग्रेताल भन्ने ठाउँमा तपाईँको परीक्षा केन्द्र रहेको छ। त्यसपछि अर्को रहेको छ श्री नवज्योति स्कुल लाटीकोली सुर्खेतमा चाहिँ 8045 देखि 8600 तपाईँको 94 रोल नम्बरसम्म छ भने चाहिँ नवज्योति स्कुलमा तपाईँको परीक्षा केन्द्र रहेको छ, जुन चाहिँ मङ्गलरी चोकबाट लाटीकोली जाने बाटोमा पर्छ। त्यहाँ तपाईँ जानुभयो भने थाहा पाइ नै हाल्नुहुन्छ। त्यसपछि अर्को रहेको छ रोल नम्बर 8695 देखि 9078 सम्म तपाईँको छ भने चाहिँ शिव माध्यमिक विद्यालय लाटीकोली सुर्खेतमा तपाईँको परीक्षा केन्द्र रहेको छ। त्यसपछि अर्को रहेको छ 9079 रोल नम्बरदेखि 9300 सम्म तपाईँको छ भने चाहिँ तपाईँको परीक्षा केन्द्र भनेको Shri Surkhet education development academy Seda campus भनेर पनि चिनिन्छ। सेडा क्याम्पसमा तपाईँको परीक्षा केन्द्र रहेको छ, जुन चाहिँ मोडल कलेजको नजिक नजिक पनि रहेको छ। त्यसपछि अर्को रहेको छ हेर्न सक्नुहुन्छ तलपट्टि श्री शिव माध्यमिक विद्यालय धुलियाबिट सुर्खेतमा रहेको छ। 9301 देखि 9726 रोल नम्बरसम्म तपाईँको छ भने चाहिँ शिव माध्यमिक विद्यालय धुलियाबिटमा तपाईँको परीक्षा केन्द्र रहेको छ। त्यस्तै अर्को रहेको छ 9727 देखि 10111 रोल नम्बरसम्म तपाईँको छ भने चाहिँ भैरव माध्यमिक विद्यालय वीरेन्द्रनगर 4 सुर्खेतमा रहेको छ, जुन चाहिँ तपाईँ मङ्गलरी चोकबाट तपाईँको प्रदेश अस्पताल जाने बाटोमा पनि पर्छ। त्यस्तै 10113 देखि 10512 सम्म तपाईँको रोल नम्बर छ भने चाहिँ तपाईँको परीक्षा केन्द्र भनेको लोकसेवा आयोगको सुर्खेत कार्यालयमा तपाईँको रहेको छ, जुन चाहिँ सङ्घीय लोकसेवा आयोग पहिलाको सङ्घको लोकसेवा आयोगको जुन भवन रहेको छ त्यहाँ चाहिँ तपाईँको परीक्षा केन्द्र तपाईँको रहेको छ, जुन चाहिँ इत्राममा पर्दछ। त्यसपछि अर्को रहेको छ सुर्खेत होराइजन एकाडेमी सुर्खेतमा तपाईँको 10513 देखि 10931 रोल नम्बरसम्म छ भने चाहिँ सुर्खेत होराइजन एकाडेमीमा तपाईँको परीक्षा केन्द्र रहेको छ, जुन चाहिँ मङ्गलरी चोकबाट गण्डकी लाइनतिर नजिकै पनि रहेको छ। त्यसपछि अर्को रहेको छ 10932 देखि 11146 रोल नम्बरसम्म तपाईँको छ भने चाहिँ तपाईँको परीक्षा केन्द्र भनेको Saint Mary's co and boarding school Birendranagar सुर्खेतमा रहेको छ, जुन चाहिँ होराइजन एकाडेमीको नजिकै पनि रहेको छ। त्यस्तै रोल नम्बर 11147 देखि 11566 सम्म तपाईँको छ भने चाहिँ तपाईँको परीक्षा केन्द्र भनेको श्री त्रिपुरेश्वर माध्यमिक विद्यालय ढोडेखाली सुर्खेतमा रहेको छ, जुन चाहिँ रेडियो नेपालको नजिक नजिक, रेडियो नेपालभन्दा अलिकति अगाडि रहेको छ। त्यहाँ चाहिँ तपाईँ जानुभयो भने यो चाहिँ स्कुल भेटाउन सक्नुहुन्छ। त्यसपछि अर्को अन्तिममा देख्न सक्नुहुन्छ रोल नम्बर 11567 देखि माथि तपाईँको 11754 रोल नम्बरसम्म तपाईँको छ भने चाहिँ परीक्षा केन्द्र भनेको श्री सहारा क्याम्पस वीरेन्द्रनगर 8 कालिन्चोक सुर्खेतमा रहेको छ। यो कालिन्चोकमा तपाईँ जानुभयो भने त्यहाँ चाहिँ तपाईँ सहारा क्याम्पस त्यहाँ चाहिँ तपाईँ भेट्न सक्नुहुन्छ। 11567 देखि 11754 रोल नम्बरसम्म तपाईँको छ भने चाहिँ सहारा क्याम्पस सुर्खेतमा तपाईँको परीक्षा केन्द्र रहेको छ। यसरी तपाईँले आफ्नो परीक्षा केन्द्र कहाँ रहेको छ भन्ने बारेमा जानकारी पाइ नै सक्नुभएको छ। त्यसपछि द्रष्टव्यमा तपाईँहरू हेर्न सक्नुहुन्छ तपाईँले पालना गर्नुपर्ने विषयहरू भनेर भनिएको छ। तपाईँले इक्जाममा चाहिँ अब परिपत्र चाहिँ अनिवार्य लिएर जानुपर्ने हुन्छ। त्यसपछि तपाईँले इक्जाममा जाँदाखेरि तपाईँको नागरिकता अथवा तपाईँको ड्राइभिङ लाइसेन्स कुनै एउटा नेपाल सरकारबाट जारी भएको तपाईँको परिचय पत्र लिएर जानुपर्ने हुन्छ भनेर भनिएको छ। र तपाईँले त्यसपछि परीक्षा भवनमा चाहिँ झोला, मोबाइल फोनहरू अथवा अन्य विद्युतीय सामग्री चाहिँ लिन तपाईँले पाउनुहुन्न भनेर भनेको छ। र इक्जाममा तपाईँले कालो पेन अथवा कालो मसी मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। यसरी यहाँ विभिन्न कुरा दिएको छ।
र यसरी तपाईँले अब कर्णाली प्रदेशको लोकसेवा आयोगको सहायक चौथो तहको परिक्षा भवन चाहिँ कहाँ कहाँ रहेको छ भन्ने बारेमा जानकारी पाइ नै सक्नुभएको छ। र तपाईँको परीक्षा समय चाहिँ अब 3 बजे दिउँसो रहेको छ। पहिलाको समय भन्न तपाईँ नझुक्किनु होला। अब चाहिँ तपाईँको परीक्षा समय भनेको दिउँसो 3 बजे असार 18 गते हुनेछ। यसरी अब तपाईँले सम्पूर्ण जानकारी सजिलैसँग थाहा पाइ नै सक्नुभयो। तपाईँको आफ्नो रोल नम्बर हेरेर तपाईँको परीक्षा केन्द्र कहाँ रहेछ भनेर कन्फर्म गरेर इक्जाम दिन जानुहोला भन्दै आजको लागि यो भिडियो यति नै गर्न चाहन्छु। तपाईँका लागि भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र जब तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। धन्यवाद, नमस्कार।